हेलो साथीहरू, सबैजनालाई मेरो नमस्कार छ है मेरो यो युट्युब च्यानलमा। आज हजुरहरूलाई मैले छुट्टै खालको भिडियो देखाउँदैछु। हजुरहरूले पनि यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् कति धेरै लोकल कुखुराहरू छन् यहाँ। ल गरे के हुन्न र है, कति धेरै लोकल कुखुराहरू छन् यो हाम्रो दिजुकोमा है। यिनी मजाले चरिरहेछन्। गर्मी छ के अरे, अनि त्यो हुनाले गर्दाखेरि बुटाको छारी लिएर बसिरहेका छन् बिचरा। यिनीहरूलाई पनि कति आपत छ। बुटोलमा पानी आउन सकेन, गाह्रो छ। यहाँ पानी खानको लागि पनि राखिदिनु भएको रहेछ तिनीहरूलाई। गर्मीले आत्तिए खान है दाजु। कतिवटा रहेछन्? 1 2 3 4 5 6 7 8 9 10 11 12। ल हजुरहरूले गर्नुहोस् त, हजुरहरूले गर्नुहोस् त। धेरै गर्मीको कारणले बिचरा कता छारी छ कता छ भनेर तडपिरहेका छन् यिनी कुखुराहरू पनि है। ल जा जा पानी पी, पानी खान गयो नि त। देख्न सक्नुहुन्छ त्यता खाल्टोमा पानी छ, त्यता यिनीहरूलाई नि शीतल खोज्न गइरहेको नि कठै गर्मी। हामी त यति छटपट्टि हाम, झन् यिनीहरूलाई कस्तो भएको होला। ऊ कतिवटाले अन्डा पार्छ दाजु? हजुर दुईटाले पारिसके। हजुरहरूलाई मैले यिनीहरूले पारेको अन्डा पनि देखाउँछु है साथीहरू। यता बेसार पनि लगाउनु भयो, बेसार गाभा शीतल खोज्दै। ल हेर्नुहोस् है, यति आफूले कुखुराहरू घरमा पाल्न सकियो भने है मजाले बाहिरको विषादी प्रयोग भएको पनि सेता कुखुरा भनौँ कि
यहाँ त उभिन नै मिल्छ। उद्दी।
होइन, उ गर्नु परेन। यसरी घरमा पालेका कुखुराहरू खानको मजा छुट्टै हुन्छ त्यो सेतो ब्रोइलर खानाभन्दा होइन। टेस्टी पनि हुने, भिटामिन पनि हुने होइन साथीहरू। यिनीहरूले पारेको अन्डा देखाउन जाँदैछु मैले हजुरहरूलाई। चाहिँ यो हो, यहाँ मैले हजुरहरूलाई अन्डा देखाउन जाँदैछु। ल हेर्नुहोस्, लोकल अन्डा यहाँ पारेको रहेछ। आहा, यति टेस्टी हुन्छ यो अन्डा है साथीहरू। कुखुरा सँगसँगै फेरि यहाँ तरकारी पनि त्यस्तै राम्रो राम्रो फलेको छ है। घिरौँला देख्न सक्नुहुन्छ, कल्ती परेका घिरौँलाहरू छन् है, कमालो छ। यो पनि अचम्म टेस्टी हुन्छ, चल्ती भुटेर खानको मजा यसको पनि छुट्टै हुन्छ साथीहरू। हेर्न सक्नुहुन्छ हजुरहरूले। ए यता पनि छ है एउटा राम्रो, यता पनि छ घिरौँलो। के भन्नुहुन्छ हजुरहरूले? मैले घिरौँलो भन्छु, कसैले घिरौँला भन्नुहुन्छ। आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो भाषा है। यताखेरि कागती पनि छ। यो लोकल चाहिँ होइन, अलि यो अलि ठुलो ठुलो दानासितको फल्छ है। टन्न फलिरहेछ है यहाँ, टन्न फलिरहेछ। त्यति यो लोकल जस्तो अमिलो रस चाहिँ यसको हुन्न है। फल्न चाहिँ यो मजाले फल्दो रहेछ है। देख्न सक्नुहुन्छ साथीहरू, दाना पनि यसको अलिक ठुलो हुन्छ कि। कति धेरै यहाँ आँपहरू कति धेरै लटरम्म फल्थे यो आँपको बगैँचामा, तर अहिले एउटा पनि आँप छैन है। पुरै त्यो असिना पानी आएको थियो धेरै दिन पहिला, त्यसले सबै झारिदियो है। यता पनि लगाउनु भएको रहेछ आँप चाहिँ दाजुहरूले, सानो सानो बुटा फेरि यहाँ एउटा लगाउनु भयो, देख्न सक्नुहुन्छ। यता पनि अर्को छ, उता अर्को छ। बस्ने त अलिकति भित्र हो कि, बरु टन्न ठाउँ होस् होइन, मजाले कुखुरा पाल्न पाइयोस्, केही आफ्नो फलफ्रुट रोप्न पाइयोस्, त्यस्तो ठाउँमा बस्दा राम्रो हुन्छ। हामी त अब कुचुरुक्क बुटोलमा कोचिएर बसेका मान्छे है, यस्तो देख्दाखेरि अचम्म मनमा आनन्द आउँछ यहाँ आएको दिजुकोमा आउँदा।
कुखुराहरू चरेका अनि हरियो परियो वरपर देख्दाखेरि अचम्म आनन्द आउँछ कि मलाई चाहिँ। अनि हजुरहरूलाई मैले आज के देखाउन जाँदैछु भन्दा यो त हजुरहरूले चिन्नु पनि भएको होला। यो थाहा छ मेरो छोरीलाई, यो के हो?
ए दुबो।
हेत्तेरीका छोरी, त्यस्तो कुरा नगर न ल, भन त प्लिज, भन ल, के होला भन। भन भन भन, शरम नमानिकन भन त ल छोरी, यो के हो त? तिमीलाई थाहा हुनपर्छ, भन न। दुबो होइन नि सानो, यो के हो? आऊ मैले तिमीलाई सुनाउ बताउँछु। यो के हो भन्दाखेरि यो चाहिँ भन होइन, तिमीलाई आएन, म बताउँछु।
मैले भन्छु मामु।
अब आजकलका बच्चाहरूलाई केही थाहा छैन। तिमीले चामल खान्छौ कि नै?
धान।
धानको भनिनौ, धान पहिला छर्न पर्छ होइन, यहाँ होइन हिलो जोतेर उ गरेर होइन हिलो बनाएपछि यहाँ धान छर्ने होइन, धानलाई भिजाएर अनि यसरी यो उम्रन्छ होइन।
मैले भनेको। मैले भनेको मम्मीको पारमा।
अब अर्को महिना अलिकति ठुलो हुन्छ नि यो, ठुलो भइसकेपछि यही खेतमा फेरि यो सबै यो ठुलो खेत छ नि, हामी रोप्न आउँथ्यौँ याद आयो हो, रोपाइँ गर्ने भन्ने, फेरि यो उखालेर लगेर फेरि खेतमा रोप्ने होइन। ठुलो भएपछि के फल्छ त?
धान चामल।
के अरे? धान फल्छ। अनि चामल बनाउनु त मेसिनमा लानु पऱ्यो नि कुट्न।
त्यही भन्न सक्छ कि।
यहाँ देख्न सक्नुहुन्छ यो बोराहरू झुन्डाउनु भयो, यहाँ चराचुरुङ्गी आएर खान्छ भनेर होला। दाजुहरूको यो बिहारमा धानको बिउ भनिन्छ क्या है, यत्रो भयो, राम्रो छ। अब एकचोटि फेरि हामीहरू यिनै खेतमा यो घर देख्नुभयो, यसभन्दा उता पछाडि पनि छ, 10 कट्ठा जति खेत छ यही लाइनमा। यहाँ बिचमा एउटा घर छ, त्यसको उता पछाडि। अब एक दिन हामी रोपाइँ गर्न फेरि आउँछौँ, त्यतिखेर पनि हजुरहरूलाई मैले अवश्य रोपाइँ गरेको भिडियो प्रस्तुत गर्ने नै छु। बिउ चाहिँ हल्का सानो रहेछ है, टाइम पनि नभएर होला। हजुरहरूकोतिर रोपाइँ गरिसक्नुभयो कि कसो छ यसो बताउनु होला साथीहरू। आनन्द आहा, अहिले मौसम बादलियो पनि छ के अरे, आकाश पनि, तर आनन्द मानेर शीतलमा बसिरहेका हुन्छ हरिमा। यहाँ आँपको बुट्टाहरू छन् माथि, ए आफ्नै संसारमा छन्। ल हेर्नुहोस्, प्यास लाग्छ, मजाले माथि फर्केर खान्छन्। फेरि कुखुराले फेरि पानी खाएपछि माथि फर्केर उ गर्ने कारण के होला, मैले त केही बुझ्न सकिनँ। यिनीहरूले चाहिँ पानी खाएपछि त्यो के टाउको माथि बनाउनुको कारण के होला? हेर त कस्तो मजाले पानी, हेर त, प्रत्येक चराचुरुङ्गीलाई पानी चाहिन्छ होइन।
हामी पनि छतमाथि राखिदिन्छौँ मामु। मैले पनि छतमाथि राखिदिन्छु।
तिमीले पनि बुटोलमा पानी माथि राखिदिन्छौ नि कटौरामा, हेर न, चामल सबै राख्छ नि, हो त्यस्तै लगाएर नि कति मजाले खाइरहेछन्, हेर त
अनि चामल पनि राखिदिन्छु। मामु।
आनन्दले। हजुर कहाँ छोरी?
बाई।
पार्क हस् अहिले ल। साथीहरू, मैले लोकल कुखुराको भिडियो देखाउँदा देखाउँदै हजुरहरूलाई फेरि एउटा यहाँ चराले गुँड बनाएको रहेछ सटरनिर, यतापट्टि पसल छ। अनि त्यो भिडियो देखाउनलाई हजुरहरू सामने मलाई अति नै मन लाग्यो र फेरि मैले एउटा भिडियो बनाएको छु। कुन चरा हो यो मलाई थाहा भएन साथीहरू होइन। अनि त्यो चराले चाहिँ त्यहाँ बच्चा दिइसकेको रहेछ। अनि आमा चाहिँ बाहिर जाँदै आउँदै आफ्नो बच्चाहरूलाई खानेकुरा लिएर खिलाएको भिडियो चाहिँ मलाई अति नै मन पर्यो। अनि मनले फेरि मानेन, हजुरहरूलाई पनि देखाउन मन लाग्यो र मैले देखाएको छु है। मैले यो भिडियो त्यति नजिकैबाट त गरेको छैन, अलिक टाढैबाट बसेर जुम गरेर देखाएको छु, किनकि अब नजिकै लाँदा त्यो आमा डराउँछ नि त, मेरो बच्चा लिन आयो कि भन्ने उसलाई मनमा तडप तडप होला। तर उसले माथि कुरी पनि रहेको छ, उसले त थाहा पाइ पनि सकेछ, यसले अब गर्दैछ, मेरो बच्चा लिन आउँदैछ भन्ने भएर नि होला उसले माथि कुरी पनि रहेको छ। बिचरा बच्चा पनि डराएछन् होला, अब कस्तो हुन्छ नि त, उनीहरू अब बोल्न सक्दैनन्। मैले यो भिडियो त बनाएँ, तर मनमा चाहिँ अलिकति मैले पाप गरेँ कि भन्ने जस्तो पनि फिल भएको छ मलाई। त्यसको लागि म क्षमा प्रार्थी छु।
मलाई चाहिँ यो एउटा आमाले सन्तानप्रति गरेको माया के, आफ्नो बच्चाहरूलाई चुच्चोमा ल्याएर खिलाएको त्यो दृश्यले गर्दा मलाई मन छोयो के। हुन त अब प्रत्येक आमा मात्रै नभएर बुवालाई, आमा दुईजनालाई आफ्नो बच्चाको त्यति नै माया हुन्छ, त्यो त सबैलाई थाहा छ। फेरि पनि पक्कै त्यो चाहिँ आमा नै हुनुपर्छ भन्छु है मैले चाहिँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, तिनी बच्चाहरू कस्तो गरिरहेका छन् क्या गुँडभित्र। फेरि त्यो आमा चाहिँ बाहिर गइसक्यो है खानेकुरा ल्याउनलाई। बच्चाहरू कतिखेर आमाले खानेकुरा ल्याउँछ भनेर कुरिरहेका छन् है यहाँनिर चाहिँ। देख्न सक्नुहुन्छ हजुरहरूले। मजाले हेर्नु है कस्तो गरिरहेका छन्। आमाको पर्खाइमा पनि छन्, मुटु भुटभुट भएको होला, मलाई लिएर जान्छ कि भन्ने भयो होला यिनी चरा साना बच्चाहरूलाई बिचरा कति डरा होलान्। हेर्नु कस्तो गरे छन्। ओ हेर्नु है। तर म त्यति करिब पुगेको छैन है, अलिक परैबाट मैले जुम गरेको छु है साथीहरू। टिट पनि लगाएको छ नि त तिनीहरूको, उनीहरूलाई डर हुन्छ कि भनेर। पक्कै मैले भिडियो गराएको थाहा पाएर होला त्यो आमा चाहिँ फेरि त्यहाँ करिब आउन सकेन। एक फेर आएर चाहिँ खानेकुरा खिलाएर पनि गइसक्यो। फेरि त पक्कै मेरो यो डरले गर्दा पनि क्यामेरा तेर्साएको भएर त्यो आएको छैन आमा। बच्चा चाहिँ पर्खाइमा छन् है। यो दृश्यले चाहिँ मेरो एकदमै मन छोयो क्या साथीहरू। प्रत्येक जीवजन्तुहरूलाई कति माया हो कि है, चाहे त्यो मान्छे किन नहोस्, चाहे त्यो चराचुरुङ्गी जनावर किन नहोस्, कति माया हुन्छ कि है साथीहरू आफ्नो आमाप्रति।